बल्ल 10 तोले लैजाला डर।
बा ए कति टाढा हो घर? घर कति टाढा घर? देवघाट? ए बाख्रा हराउँछ भनेर लगाउनु भएको? बाख्रा हराउँछ भनेर खोज्नु भएको? ए अब अहिले भने म चाहिँ तपाईँहरूलाई यो मौला कालिका माईको चाहिँ फुट ट्रेल मार्गको मूल इन्ट्रान्स गेटबाट म प्रवेश गर्दै अब माथि गइरहेको छु, जहाँ यस मौला कालिका मन्दिर परिसरको यो फुटपाथ क्षेत्रमा चाहिँ एउटा विशेष किसिमको एउटा पर्यटकीय आकर्षण बनाउनको लागि यहाँ जुन 15 दिने पत्थर कला भइरहेको छ त्यसतर्फ यहाँलाई म लगिरहेको छु, जहाँ चाहिँ हाम्रा ललित कला एकाडेमीका राष्ट्रिय कलाकारहरूबाट यहाँ भएका ठुला ठुला ढुङ्गाहरूमा एउटा स्वरूप दिने काम, प्राकृतिक यहाँको चाहिँ देवदेवताहरूको चाहिँ आकृतिमा चाहिँ उहाँहरूले स्वरूप दिने प्रयत्न गर्दै हुनुहुन्छ। म त्यसतर्फ यहाँलाई लैजाँदैछु। मैले यो सिधै पत्थर कला जो ढुङ्गामा मूर्ति कोर्ने प्रयत्न हुँदैछ त्यसतर्फ म जाँदैछु। यो मौला कालिका मन्दिरको यो फुट ट्रेल जुन कि पैदल मार्ग तलबाट म माथि गइरहेको छु। हामी नजिकै नजिकै पुगिरहेको छु जस्तो लागिरहेको छ, किनकि ढुङ्गा जो कुद्ने कार्य भइरहेको छ, जुन आवाज पनि आइरहेको छ यतिखेर। अब यहाँलाई म त्यसैतर्फ लैजाँदैछु। यतिखेर यो मौला कालिका मन्दिर परिसरको यो फुट ट्रेल लगभग म चाहिँ यो मध्य मार्गमा छु। अब हामीसँग हुनुहुन्छ यतिखेर ललित कला एकाडेमीका राष्ट्रिय कलाकार हुनुहुन्छ।
मैले यहाँ चाहिँ अब हाम्रो यो कालिका मन्दिरले आयोजना गरेको कार्यक्रम र अनि यहाँ धर्मसँगै सम्बन्धित भएर एउटा नागले चाहिँ शिवलिङ्ग, यो चाहिँ शिवलिङ्ग र यो नाग चाहिँ ले त्यसलाई चाहिँ रक्षा गरेर बसेको जस्तो पेरेर बसेको त्यो कम्पोजिसन गरेर त्यो बनाउँदैछ।
हजुर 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 हजुर। यो यहीँको ढुङ्गा हो कि अब कतै बाहिरबाट ल्याइएको?
होइन, यो यहीँको ढुङ्गा हो, यो यहीँको यो रुखदेखि यो रुखसँगको चाहिँ डिस्टेन्समा साक्लो, अनि लगभग यो पुरै भोरी जस्तो थियो, यसलाई चाहिँ काटेर पुरै प्याकेर।
हजुर हजुर। अब हामी दोस्रो कार्यशाला नजिकमा म पुगिरहेको छु। मसँग यतिखेर हुनुहुन्छ राष्ट्रिय कलाकार, हाम्रा स्थानीय पनि हुनुहुन्छ, चितवनका तमबहादुर पुन हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँले जुन एउटा मौलाकाली परिसरमा जुन एउटा पत्थरकला कार्यशालामा चाहिँ सहभागी भइरहनु भएको छ राष्ट्रिय कलाकारको साथमा, जुन तपाईँले बनाइरहनु भएको यो पत्थरकला छ नि, यो बारेमा थोरै ब्रिफिङ गरिदिनुहोस् न।
यो अहिले यो खास यो सामान्य यहाँ भएको ढुङ्गाहरूको ले कस्तो आकार लिन्छ त्यो अनुरूपै काम गर्दै गरेको।
हजुर
यो चाहिँ एउटा हात्ती हो।
हजुर
हात्ती चाहिँ प्राकृतिक रूपमै अब यो जङ्गली जनावरहरू, पर्यावरण संरक्षण आदि आदि, यो वन्यजन्तु संरक्षण सम्बन्धी नै हो।
हजुर
यो हात्ती भनेर एउटा बनाएको। यो हात्ती चाहिँ के भन्दाखेरि यो तल जमिनबाट निस्किँदैछ, अनि टाउको मात्रै, यो गर्दन मात्रै देखाउने हो।
हजुर
अझ फाल्नु छ यो सबै।
हजुर
यो चाहिँ अब यो जङ्गलको बिचमा एउटा हात्ती देखाउँदा सुन्दर होला भन्ठानेर बनाएको, राम्रै छ यो।
हजुर हजुर। हो, प्रकृतिसँग चाहिँ नजिक रहेर हामीले त्यो यहाँ भएका चाहिँ ढुङ्गाहरूमा चाहिँ मूर्त रूप दिने प्रयत्न गर्दैछौँ होइन?
नजिक अब यो जङ्गल। हजुर हजुर
जुन एउटा चाहिँ पत्थरकलाको जुन कार्यशाला भइरहँदा यो मौला कालिका मन्दिरमा तपाईँ एउटा राष्ट्रिय कलाकार पनि हुनुहुन्छ होइन, धेरै ठाउँमा तपाईँ सहभागी पनि हुनुभएको छ।
हजुर
जुन मौला कालिका मन्दिर भनेको धार्मिक पर्यटकीय स्थल पनि हो यो, ऐतिहासिक मणिमुकुन्द सेनको पालामा स्थापना भएको भनेर बुझिन्छ।
हजुर
यसले जुन थप आकर्षण यसले थपेको छ भन्ने लाग्छ हाम्रो बुझाइमा होइन?
यो धेरै धेरै थप्छ।
हजुर हजुर। अनि जुन यो पत्थरकला बनिरहँदाखेरि होइन, यो मौला कालिका मन्दिरमा अरू थप के के भइदिए हुन्थ्यो, अझै यसलाई चाहिँ अझै राम्रो देखिन्थ्यो भन्ने लाग्छ यहाँलाई, यहाँको चाहिँ आफ्नो चाहिँ बुझाइमा?
अब यो त अब यो प्रस्तर कला यो सामान्य यो बाटोको नजिकको क्षेत्रहरूमा भएको ढुङ्गाहरूबाट यो बनिराखेको छ।
हजुर हजुर हजुर।
योभन्दा अझै भित्रभित्र यो कस्तो भने यो एरिया चाहिँ एकदम सुन्दर एरिया रहेछ। ढुङ्गा पनि धेरै राम्रो राम्रो भएको। अनि यो चाहिँ कस्तो भने यो प्रस्तर कलाको यो मूर्तिको एउटा यो क्या सङ्ग्रहालय जस्तै बनाउन मिल्ने खालको रहेछ कि यो धेरै ठाउँ रहेछ त्यो।
हजुर
त्यसलाई चाहिँ अझै राम्रोसँग विकास गर्दै लगेर यो मूर्तिहरू पनि थप्नुपर्छ।
हजुर
अहिले कलाकार पनि धेरै होइनन्, जम्मा 13 जना मूल कलाकार र 3 जना चाहिँ हाम्रो सहयोगी कलाकारहरू छन्।
हजुर
यो अरू भन्दाखेरि अलिक कमै हो कलाकार, अरूकोमा 20, 20, 25 त्यो हुन्थ्यो भने अलिक कम छ कलाकारहरू।
हजुर।
त्यही भएर यो जुन एउटा यो मौला कालिकामा जुन बाटोमा जुन अहिले मूर्तिहरू बनिराखेको छ, यसले चाहिँ मान्छेहरूलाई चाहिँ हिँड्दाखेरि थकाइ मेट्ने, एउटा उत्सुकता जाग्ने आदि चाहिँ होला।
हस्। आज सबै स्टुडेन्ट जस्तो लाग्यो नि हो?
हजुर हो।
ओहो, कतिको थकाइ लागेको छ? हेलो, थकाइ लाग्यो, थकित भइयो। थकाइ लाग्यो। यहाँ लेखेको छ मन्दिर पुग्न 1400 खुड्किला बाँकी। ओहो, 1400 खुड्किला बाँकी। धेरै थकाइ लागिसक्यो। अब त्यसै लेखेको के अरे त्यहाँ? तपाईँहरू थाक्नु भएको छैन? त्यो बाटोमा जुन मूर्ति बनाइरहेछ नि, कस्तो लागिरहेछ यो यहाँनिर त्यसरी बनाइरहँदा?
हामीलाई त अब नबुझेर मर्या मान्छेको मूर्ति बनाउला रहेछ कि भनेको थियौँ, अहिले त होइन रहेछ। राम्रो राम्रो छ, राम्रो छ।
के रहेछ, के देख्नुभयो? हजुर, के के को मूर्ति रहेछ?
अब अबेला हुन्छ अरे फटाफट अब कोही त्यसो याद चाहिँ हामीले गरेन।
हजुर, यसरी बनाउँदा राम्रो देखिन्छ नि होइन? हस् हस्। यस्तो
यस्तो गर्नु हाई।
भरे भिडियोमा आउँछ। हामीसँग यतिखेर ललित कला एकाडेमीका मूर्ति विभागका संयोजक राष्ट्रिय कलाकार मूर्तिकार लालकाजी लामाजी हुनुहुन्छ। उहाँ चितवनका स्थायी बासिन्दा पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन एउटा मौला कालिका मन्दिरमा परिसरभित्र जुन यो हामी मौला कालिका मन्दिर जाने फुटपाथ ट्रेकमा जुन एउटा पत्थरकला यहाँ एउटा केही ढुङ्गामा केही स्वरूप दिने प्रयत्न गरिरहनु भएको छ होइन?
हजुर हजुर।
तपाईँले त धेरै नेपालको धेरै भूभागमा गरिसक्नु भएको छ। तपाईँ एउटा अनुभवी र दक्ष कलाकार रूपबाट हामी चिन्दछौँ। र अहिले यो बनाइरहनु भएको छ जुन होइन, यसको भाव के हो अनि यो मौलाकाली मन्दिर परिसरमा यो ढुङ्गाको महत्त्व के छ, यसो अलिकति बताइदिनुहोस् न। यसले के सौन्दर्यता अझ थप्छ यो ठाउँलाई?
यो मौला कालिका मन्दिर चाहिँ धार्मिक पर्यटनको लागि एउटा गन्तव्य हो, जहाँ आस्था राख्ने श्रद्धालुहरू आउनुहुन्छ र यो पदमार्गमा चाहिँ एउटा थकान हुन्छ, त्यसलाई थकानलाई भुलाउँदै जुन माथि गन्तव्यमा पुग्ने छ, यसले एउटा सहजीकरण गर्छ जस्तो लाग्छ भने अर्को कुरो यो त्यसै बेग्राल्ती रहेको ढुङ्गाहरूलाई एउटा स्वरूप दिएर देवताको स्वरूपमा, ढुङ्गालाई देवताको स्वरूपमा बदल्ने अभियान चाहिँ कलाको दृष्टिले पनि महत्त्वपूर्ण छ।
हजुर। हजुर।
जुन हाम्रो परम्परागत रूपले गर्दै आउने कर्म छ, जुन पहिला एउटा निर्माण भइसक्यो, अब ती भइसकेकोहरू फेरि बिस्तारै त्यो चाहिँ नि नष्ट हुँदै जाने प्रक्रिया पनि हुन्छ त्यो लामो समयपछि।
हजुर।
अनि नयाँ निर्माण गर्ने सिपको विकास चाहिँ नि समकालीन र नयाँ आउने पिँढीलाई पनि सिप विकास गराउने एउटा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भने हाम्रो कला, संस्कृति, धर्म यी कुराहरूलाई बचाउनको लागि यसले भूमिका पनि खेल्छ।
मलाई लाग्छ पछिल्लो समय यहाँहरूको जुन एउटा सराहनीय कार्य नेपालभरि नै भइरहेको छ, जुन कला अहिले मरिरहेको अवस्था छ, कलालाई एउटा बिउताउने अथवा कलालाई एउटा भनौँ न प्रमोट गर्ने काममा चाहिँ यहाँहरूको उल्लेखनीय भूमिका छ भन्ने लाग्छ मलाई।
हजुर
जुन कि तपाईँले गरिरहेको एउटा यो आर्ट कलाबाट जुन दर्शकहरूले आम एउटा चाहिँ ओपन फिल्डमा नै देखिने यी चिजहरूले नयाँ सर्जकहरूलाई पनि उत्प्रेरणा मिल्छ कि?
हजुर हजुर। त्यही मैले अघि पनि जोडेँ, यो बाटोमा आउने, यो पदमार्गमा आउने जो कोहीलाई पनि धार्मिक आस्थाको कुरा मात्रै होइन, कलाको दृष्टिकोणले पनि उनीहरूलाई एउटा प्रेरित गर्ने भूमिका गर्छ भन्ने लाग्यो हो।
हजुर,
अनि कलाकारहरूले चाहिँ नयाँ नयाँ सिर्जना गर्ने एउटा अवसर पनि हो र कला चाहिँ समाजसँग जोड्ने एउटा प्रक्रिया हुन्छ भन्ने लाग्यो।
हो। जस्तो अहिले विगत 2 वर्षदेखि वैकल्पिक बाटो पनि बनाइएको रहेछ यहाँनिर, सवारी साधन भनौँ न सहज रूपबाट पुग्नको लागि माथि मोटरसाइकल अब गाडीहरू पनि जाने गर्दो रहेछ।
हजुर
त्यसो हुनाले अब यो पैदल मार्ग अलिक ओझेलमा परेको हो कि पछिल्लो समय होइन, र अहिले जुन यो कलाको कार्यले यसलाई थप यसलाई सिँगार्ने काम भएको छ, यसबाट यो मार्ग हुँदै माथिसम्म पुग्ने जुन एउटा चाहिँ प्रकृतिसँग साक्षात्कार हुँदै जाने एउटा हिँड्दै थकान मार्दै जुन छ नि, यसले चाहिँ के छ अलिकति मद्दत मिल्छ कि कसो लाग्छ?
हजुर। मलाई चाहिँ के लागिरहेछ भने जुन अब यो पदमार्गको विकल्पमा गाडीको रोड र अब फेरि उता ऊ पनि बन्दैछ भन्ने सुन्छु मैले, केबल कार पनि।
हजुर हजुर। केबलका।
तर श्रद्धालुहरू चाहिँ मलाई लाग्छ हामीले यो बाटोभरि यो बगैँचा सबै मूर्तिकै बगैँचा, सांस्कृतिक धार्मिक बगैँचा चाहिँ भएको कारणले यसको प्राण प्रतिष्ठा गरेपछि चाहिँ
हजुर हजुर। हो।
ती चुचुरा मात्रै पुग्ने होइन, यी सबै ढुङ्गाहरूमा पुज्दै यो बाटो हिँड्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो हो हो।
अनि जसले अब नसक्नेहरू चाहिँ जाला केबल कारबाट, गाडीबाट। अनि अब केबल कारको एउटा मनोरञ्जन लिउँ भनेर एकचोटि जाला, धेरैचोटि आउने मान्छेहरू चाहिँ केबल कार सधैँ होइन कि यही पदमार्गबाट स्वास्थ्यको दृष्टिले र मनोरम दृष्टिको दृश्य अवलोकन गर्ने विभिन्न शक्तिपीठहरू भनौँ न, अब आस्थाको उता तलदेखिको शिवलिङ्ग, नाग, महादेव, गणेश हुँदै कालीको विभिन्न स्वरूपहरू चाहिँ यहाँदेखि तलदेखि माथिसम्म बन्दैछ। भनेपछि विभिन्न देवी देवताहरूको रूपलाई चाहिँ आस्थावान श्रद्धालुहरूले चाहिँ पुज्दै जाने यो मार्ग हुने भएको भएर अब यसले चाहिँ थप टेवा पुऱ्याउँछ भन्ने लाग्छ।
बनाइरहनु भएको छ नि, यसको बारेमा बताइदिनुहोस् न, यसको भाव के हो?
हजुर, यो चाहिँ मैले यो शिवलिङ्ग बनाएको हो।
हजुर।
शिवलिङ्ग पुरानो स्वरूपमा चाहिँ अलिकति योभन्दा अलिक पृथक छ र अहिले मैले बनाएको चाहिँ पुरानो स्वरूपभन्दा अलिकति पृथक छ।
हजुर।
जस्तै शिव र प्रकृति भन्छ, अब यो मुनिको भाग त लगभग उस्तै छ, माथिको जुन लिङ्गको भाग छ त्यसमा मैले अलिकति मोडिफाई गरेको छु।
हजुर।
जस्तो त्यसमा चाहिँ 3D देख्न सकिन्छ शिवलिङ्गको भागलाई भने अरू कम पहिला परम्परादेखि चलिआएकोमा त्यसमा चाहिँ एउटा 3D फर्ममा लिङ्गको ऊ देखिन्छ भने यसमा चाहिँ मैले इन्ग्रेभिङ गरेर यो भित्र इन्ग्रेभ गएको होइन, बिलाएको अथवा लुप्त भएको होइन, लुप्त भएको शिवलिङ्ग देखाएको छु होइन।
लुप्त भएको।
यसलाई चाहिँ यसको चाहिँ अब हामी यहाँ चाहिँ एउटा विज्ञ पुरोहितहरू गरेर यसको नामाकरण गरिन्छ होइन। अब मैले चाहिँ यो लुप्तेश्वर शिवलिङ्ग होइन भने मेरो चाहिँ मलाई लागेको चाहिँ, तर अब विज्ञ विद्वानहरूले अब के नामाकरण गर्छ। हिजो पनि त्यो शिवलिङ्ग बनाउँदाखेरि हामी जस्तै सर्जकले बनाएको शिवलिङ्ग हो त्यो। त्यो कहीँ कुनै उस आकाशबाट टप्केर आएको चिज होइन, त्यो मान्छेले नै ती स्वरूपलाई बनाएको र त्यसलाई चाहिँ नि त्यो स्वरूपलाई शिवलिङ्ग भन्ने हो होइन। एउटा ढुङ्गालाई चाहिँ नि थापना गरेर देउता भन्ने हो, त्यस्तै चाहिँ यसलाई चाहिँ हामी नयाँ स्वरूपको चाहिँ शिवलिङ्ग बनाएको हो।
हस्, thank you है।
हस्, धन्यवाद।
थिम चाहिँ यो सृष्टिसँग जोडिएको छ।
थिम चाहिँ के हो? हजुर।
यो अब्जेक्ट चाहिँ यो बिउ हो क्या, दाना।
हजुर।
त्यसलाई चाहिँ अब्जेक्टको रूपमा लिएर मैले चाहिँ यसलाई चाहिँ दुईटाको कम्पोजिसनबाट चाहिँ यो सृष्टिको सुरुवात हुन लागेको देखाउन खोजेको हो।
ए हजुर।
खास थिम चाहिँ यो हो मेरो चाहिँ।
हे भने यो दुईवटा छ नि, यो दुईवटामा के के बन्छ जस्तो लाग्छ?
हजुर, होइन, त्यो ठ्याक्कै अब्जेक्ट यही हो भनेर त आउँदैन।
यो सृष्टि होइन?
सृष्टि भनेपछि यो मेल फिगर हो, यो चाहिँ यो फिमेल फिगर हो। यो मतलब तपाईँले सिटमा गएर हेर्दा पनि त्यो खालको पाउनुहुन्छ लास्टमा।
ए हजुर हजुर। हो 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 हो।
अनि यो अब ह्युमन एनाटोमीसँग पनि जोड्न सक्नुहुन्छ।
हजुर।
त्यो फिलिङ्स चाहिँ त्यो दिन खोजेको मैले।
हो हो हो। सरको परिचय दिनुहोस् न।
म लक्ष्मण भुजेल, मकवानपुरबाट।
मकवानपुरबाट है।
हजुर,
ए कतिजना हुन्छ यहाँ कलाकारहरू तपाईँहरू?
12 जना कलाकार, 3 जना सहयोगी भाइ बहिनीहरू हुनुहुन्छ कलाकारहरू चाहिँ।
ए हजुर हजुर। ए हस् है, thank you. Exploring नेपालमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुस्मिता मकन, म चाहिँ मकवानपुरबाट।
मकवानपुरबाट
हजुर, अहिले ब्याचलर सेकेन्ड इयर ब्याचलर पढ्दै यही पढ्दैछ।
ललित कला एकाडेमी पढ्दै हुनुहुन्छ।
हजुर, ललित।
ए तपाईँको जस्तो यो यसलाई पत्थरकला भनिन्छ होइन, यो बाहेक अन्य के के विधामा अध्ययन गर्दै हुनुहुन्छ आर्ट सम्बन्धी?
हजुर, यसै सम्बन्धी नै म सिक्दैछु अहिले चाहिँ।
हजुर। यो बाहेक जस्तो चित्रकलाहरू त्यस्तो पनि आउँछ कि
चित्रकला र यो सँगसँगै हो, सँगसँगै यसलाई चाहिँ चित्रकला नै छ।
सँगसँगै हो? ए भने तपाईँ ललित कला एकाडेमीको अध्ययनमा स्टुडेन्ट हुनुहुन्छ अहिले।
हजुर हजुर
जुन एउटा मौला कालिका परिसरमा यो बन्दै गरेको जुन पत्थरकला जुन कार्यशाला छ नि होइन, जो यो बनिरहँदा तपाईँको जुन भावमा अथवा चाहिँ तपाईँको विचारमा यो मौला कालिका मन्दिरमा यो ढुङ्गामा यो पत्थर हिँड्दै गर्दा यहाँ आउने दर्शक धर्म अनुरागीहरूले कस्तो अनुभूति गर्लान्, कस्तो फिल गर्लान् भन्ने लाग्छ यो बन्दै गर्दा?
हजुर हजुर। मलाई लाग्छ यो बनेको देख्नु हुँदाखेरि नै उहाँहरूलाई कस्तो लाग्छ भने अब चाहिँ हामी आउन पाउँछ है जस्तो लाग्छ।
हजुर हजुर।
अब चाहिँ रमाइलो होला जस्तो लाग्छ, किनकि पहिला त बाटोमा हिँड्दै थाक्थ्यो नि त, अब एउटा भुल्ने बाटो त भयो नि त यसले गर्दा, त्यसैले रमाइलो अनुभव गर्नुभयो होला।
हो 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 हो। मतलब थकानको अनुभूति पनि हुँदैन होइन?
हजुर
यो प्राकृतिक रूपबाट चाहिँ अब यहाँको चाहिँ मनोरम दृश्यहरूसँग साक्षात्कार हुँदै यहाँ भएका यी बनेका कलात्मक चिजहरूबाट होइन रम्दै भनौँ न हेर्दै आउने आगन्तुकहरूलाई, भिजिटरहरूलाई चाहिँ यसले चाहिँ थप एउटा welcome गर्छ भन्ने लाग्छ होइन?
हजुर हजुर हजुर, हो, त्यसो
ए जुन एउटा तपाईँले बनाइरहनु भएको छ अहिले होइन, यो यसको भाव के होला यसो बताइदिनुहोस् न।
हजुर। यो चाहिँ एउटा आफ्नो सुन्दर भविष्यलाई मजाले माथि पार्दै, यो चाहिँ के भने यो चाहिँ लाइफलाई समेटेर एउटा लाइफलाई, एउटा ब्युटिफुल लाइफलाई बाँधेर आफूले राम्रो तरिकाले जिउँदै गरेको त्यो चाहिँ खेल्ने
हजुर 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 ओके।
यो आर्टले चाहिँ यस्तो भूमिका खेलेको छ।
ए thank you है, तपाईँले यो आफ्नो चाहिँ प्रेजेन्टेसनमा होइन केही कुरा बताइदिनु भयो, thank you.
हस्, thank you. हजुर।
सधैँ हो प्र्याक्टिस, खुड्किला गर्नुपर्ने नि त, माथि टपसम्मै हो पुग्ने। ए हजुर नमस्ते है।
नमस्ते।
अब हामीसँग यतिखेर हुनुहुन्छ ललित कला एकाडेमीका राष्ट्रिय कलाकार जो स्थानीय हाम्रो चाहिँ चितवन जिल्लाका हुनुहुन्छ, माडीवासी हाम्रो दिनेश्वर महतोज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई त हामी लाग्छ कि धेरै ठाउँमा कार्यशाला गरिसक्नु भएको छ, नेपालको विभिन्न ठाउँमा एउटा मुहार अथवा परिवर्तन गर्ने कार्यमा यहाँहरूको चाहिँ अलिक अतुलनीय भूमिका छ। मलाई त यहाँ त एउटा अरण्यको, अहिलेको नयाँ अरण्यको भनेर पनि भन्न चाहन्छु, उपनाम दिन चाहन्छु। जो यहाँ तपाईँहरूले एउटा कार्यशाला गरिरहनु भएको छ यो गैँडाकोटको मौला कालिका मन्दिर परिसरमा, पछिल्लो अवस्थामा यहाँ आउने भिजिटरहरूले जो नयाँ काम देखिरहेका छन् होइन, जुन कि अहिले पैदल मार्ग हुँदै जुन मौला कालिका मन्दिरको दर्शन गर्न जाँदाखेरि जुन एउटा थकान अनुभूति हुन्छ त्यो बिर्सँदै जाने कुरामा यो कलात्मक सिर्जनाले पनि केही होइन भिजिटरहरूलाई थप ऊर्जा दिन्छ भन्ने लाग्छ।
हजुर।
यहाँको धारणामा यो मौला कालिका मन्दिर परिषदले गरेको यो कार्ययोजना छ नि, यसले चाहिँ भविष्यमा कस्तो योजना ल्याउला अथवा कस्तो परिवर्तन ल्याउँछ भन्ने लाग्छ?
खासमा चाहिँ मौला कालिका मन्दिर धेरै भएको छैन मलाई लाग्छ, यो यति चर्चामा आएको, एकदमै चर्चित छ, यो नेपालमै चर्चित एउटा मन्दिरको रूपमा छ।
हजुर हजुर
यो चर्चित हुँदै गर्दा त्यसलाई चाहिँ अझै एउटा सौन्दर्य थप्नको लागि मलाई लाग्छ र आउने पर्यटकहरू जो धार्मिक रूपमा आइरहेका थिए त्यो एउटा मन्दिरको दर्शनको लागि मात्रै आइरहेका थिए भने अब थप चाहिँ कलाको पनि आनन्द लिनको लागि जुन यो कार्यक्रम गरिएको छ, यो कार्यक्रम चाहिँ मलाई लाग्छ यो राष्ट्रिय मूर्तिकला कार्यशालाले यो मन्दिरलाई अझै उचाइमा र पर्यटन क्षेत्रलाई अझै अगाडि बढाउन चाहिँ ठुलो भूमिका खेल्छ यो कार्यक्रमले।
हजुर हो हो हजुर हो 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 हो। जस्तो आउने भिजिटरहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्?
भिजिटरहरूले त एकदमै खुसी व्यक्त गरिरहेका छन्, किनभने पहिला चाहिँ एकैचोटि मन्दिर मात्रै ध्यानमा हुन्थ्यो, अहिले भने दायाँ बायाँ जुन मूर्तिहरू बनिरहेको छ यसलाई चाहिँ हेर्दै होइन आनन्द लिँदै एकछिन थकाइ मेट्दै उहाँहरूले यो बनिरहेको अहिलेको अवस्थामा त झन् उहाँहरू आफ्नो खुसी होइन यसरी मूर्ति बन्दो रहेछ भन्ने र यसरी कलाकारहरूलाई चाहिँ हौसला पनि दिइराख्नु भएको
हो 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 हजुर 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 हो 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 हो। एउटा नयाँ थप सर्जकहरूलाई तपाईँहरू भने त उत्प्रेरणाको स्रोत भन्ने पनि लाग्छ मलाई। जुन अहिले नेपालमा कला मरिरहेको अवस्था पनि छ होइन, तपाईँले एउटा जगाउने काम गरिरहनु भएको छ, यो त एकदम महत्त्वपूर्ण कार्य हो। नयाँ पिँढीहरूलाई पनि यसले एउटा चाहिँ उत्प्रेरणा दिने काम गर्छ भन्ने लाग्छ। र अर्को कुरा, जुन यो अलि यो आर्ट जो कला बनाउने काम भइरहेको छ, हामीलाई थोरै बताइदिनुहोस् न के के बन्दैछ, के भावहरू चाहिँ अब तपाईँहरूले दिने प्रयत्न गर्दै हुनुहुन्छ?
एकदम। मेरो कामको विषयमा चाहिँ मैले चाहिँ यो सिम्बोलिक रूपमा गरिरहेको छु।
हजुर
यसलाई ब्रह्मा विष्णु महेश्वरलाई जुन कि त्रिशूलमा हेर्छौँ हामी, त्यसलाई मैले चाहिँ ब्रह्मा जस्तै सृष्टिको रूपमा चाहिँ कमलको फुल होइन, त्यसपछि विष्णुको चक्र अहिले बनाएन मैले होइन, त्यो शालिग्रामलाई चाहिँ लिएर त्यस्तो गर्ने प्रयासमा छु भने अर्को अब महेश्वरको डमरू र सँगसँगै यो त्रिशूल पनि यसमा मैले मेरो काम चाहिँ त्यस्तो एउटा धार्मिक आस्थासँग जोडिएर मैले काम गरिरहेको छु भने अन्य साथीहरूले पनि धर्म यहाँको अहिलेको एकदमै मोडर्न टाइपको कामहरू पनि गरिराख्नु भएको छ र कतिपय अब जीवजन्तुका पनि देखिसक्नु भएको छ तपाईँले त्यस्तो किसिमको बनाइरहेको।
हजुर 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 मैले देखिरहेको छु कि तपाईँहरूको थिम भनेको चाहिँ आस्थासँग केन्द्रित छ होइन?
एकदम।
थिम भनेको आस्था, त्योसँग रिलेटेड रहेर अब त्यो किसिमको चाहिँ सिर्जना हुँदैछ।
मुख्यतः यो धार्मिक क्षेत्र भएर सबैको मानसिकता चाहिँ अब धर्मलाई चाहिँ कसरी होइन लिएर काम गर्न सकिन्छ होइन, मूर्तिको रूप कसरी दिन सकिन्छ भन्ने नै छ प्रायः जसोको। त्यो हुँदै गर्दा पनि कतिपय साथीहरूले चाहिँ त्यही थिम भए पनि त्यसलाई चाहिँ मोडर्न तरिकाले कसरी देखाउन सकिन्छ मूर्ति मार्फत, त्यस्तो खालको काम पनि गरिराख्नु भएको
हजुर हजुर हजुर, हो हो, ठिक छ सर, एकदमै खुसी लाग्यो। अनि अर्को कुरा, यहाँ चाहिँ मन्दिरसँग आस्था राख्ने मान्छे व्यक्ति मात्रै नभइकन यो क्षेत्र भनेको एउटा चाहिँ भनौँ न वनसँग रिलेटेड होइन, वन्यजन्तु, त्यसपछि चराचुरुङ्गी होइन, प्रकृतिसँग पनि एउटा शान्ति फिल गर्न आउने व्यक्ति भिजिटर पनि हुनुहुन्छ। यो सँगसँगै यो कला संस्कृतिले उहाँलाई थप झन् होइन एउटा आनन्दित दिन्छ भन्ने लाग्छ होइन, एउटा पिस दिने काम गर्छ भन्ने लाग्छ।
यत्तिकै आनन्द ठाउँ छ, अझै थप चाहिँ धेरै आनन्द दिन्छ।
हस्, thank you है त सर।